पाल्नुभएका, उपस्थित हुनुभएका सम्पूर्ण मेरा दृष्टिविहीन साथीहरू, हाम्रो मागको बारेमा आदरणीय अध्यक्षज्यू ऋषि धमला सरले पुरा गर्छु भनेर वचनबद्धता जाहेर गर्नुभएको छ उहाँले। अब हेरौँ कतिसम्म उहाँले हाम्रो माग पुरा गर्नुहुनेछ, हाम्रा मागहरू नेताजीहरूले कतिको सुन्नुहुनेछ, त्यो हामीले प्रतीक्षा गर्नै पर्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा सम्पूर्ण दृष्टिविहीन साथीहरू, हामी राज्य पक्षबाट निकै पीडित छौँ। आदरणीय मन पत्रकार महोदय, राज्यले हामीमाथि ज्यादती गरेको छ। पशुपतिमा हामीलाई ठारै जेलमा कोचिएको छ, ठारै गाडीमा कोचिएको छ एउटा नदेख्ने व्यक्तिलाई। अब भन्नुहोस्, महिलामाथि पनि पुरुष प्रहरीबाट हातपात भएको छ, कतिका कुर्ता च्यातिएका छन्, कतिका सुरुवाल च्यातिएका छन्। यो राज्यले यस्तो खालको रवैया गर्न पाउनु पर्ने हो या होइन? यो मिडियाले भन्नुहोला, जवाब दिनुहोला। आदरणीय मिडियाकर्मी साथीहरू, निकै पीडित छौँ हामी। आज विभिन्न अपराधीलाई संरक्षण दिने राज्य, विभिन्न गुण्डागर्दीलाई संरक्षण दिने राज्य, अपाङ्ग भएका व्यक्तिलाई ठारै चौकी कोच्नु भनेको कहाँसम्मको अत्याचार हो, कहाँसम्मको हिंसा हो यो? यो राज्यको रवैया, यो राज्यले यस्तो खालको रवैया बन्द गर्नुपर्छ। अनि अस्ति भर्खरै भन्नुभयो पशुपतिका कार्यकारी निर्देशक रमेश उप्रेतीज्यूले हामीलाई माग्ने भन्नुभयो, अन्धा भन्नुभयो, काना भन्नुभयो, सबै पछि बोल्नु भएको छ, खालि अन्धा खालि काना। हामीलाई सर्वोच्चले पनि भनेको छ अन्धा काना भन्न मिल्दैन। आज सर्वोच्चले पनि हामीलाई सम्बोधन गर्ने एउटा शब्द दिएको छ, दृष्टिविहीन भनेर सम्बोधन गर्नुहोस् भनेर शब्द दिएको छ। तर त्यो शब्द कुनै कुनै ठाउँमा लागू भएको छैन। मिडियाकर्मी साथीहरू, यो पनि तपाईँहरूलाई मैले हाम्रो समस्या जाहेर गरेँ। अनि खालि हामीमाथि, अनि यो पनि भन्नुभएको छ रमेशजीले, हाम्रो धमला सरले इन्टरभ्यू ल्याउनका लागि प्लिज आग्रह गर्छु तपाईँलाई हात जोडेर, सम्भोग गर्न सक्ने, बिहे गर्न सक्ने, बच्चा बच्ची जन्माउन सक्ने, तर पाल्न नसक्ने भन्नुभएको छ उहाँले। आज हाम्रा नजर हुन्थे भने देश विदेश जान्थ्यौँ, हात पाखुरा बजारेर खान्थ्यौँ। आज कुनै हाकिमको गाली सहेर उसको भाँडा माझ्थ्यौँ, तर हाम्रा नजर छैनन्। हामीले चाहेर पनि त्यो काम गर्न सक्दैनौँ। अन्धकार जीवन जिउन हामी बाध्य छौँ। आज त्यही सेतो छडीको सहारामा कहिले खाल्डोतिर ठोकिँदै, कहिले भित्तातिर ठोकिँदै हिँड्न बाध्य छौँ। आज नजर भएको भए आज हामी पशुपतिमा बस्ने थिएनौँ, रत्न भारतमा बस्ने थिएनौँ, सुन्धारामा बस्ने थिएनौँ। नजर भएको भए हामी विदेश जान्थ्यौँ, साउदी जान्थ्यौँ, कतार जान्थ्यौँ, मलेसिया जान्थ्यौँ, तर नजर छैनन् हाम्रा। ओलीजीले बारम्बार भन्नुभएको छ, भोकै मर्न कसैलाई पर्दैन। अब भोक भोकै त मर्नै पर्दैन, सबैले खान पाउनुहुन्छ, सबैको ग्यासमा आगो बल्छ। खोइ हाम्रो ग्यासमा 7 दिन भयो आगो बलेको छैन। पशुपति विकास कोषले जुन रवैया देखायो, रविन्द्र अधिकारीज्यूले जुन खालको रवैया देखाउनु भयो, त्यो रवैयाबाट हामी निकै पीडित छौँ। हाम्रो ग्यासमा आगो बल्न सकेको छैन। आज हामीसँग 100 रुपियाँको आलु किनेर खाने क्षमता छैन, 120 रुपियाँको एक धारी आलु किनेर खाने क्षमता छैन। आज त्यो राज्यले गरेको छ, हामीमाथि दमन गरेको छ। आदरणीय पत्रकार महोदय, मिडियाकर्मी साथी, अस्ति पनि हामीले पत्रकार सम्मेलन गरेका थियौँ। त्यो न्युज किन पुगेन? सायद मोबाइलमा चार्ज सकेर हुनसक्छ, सायद क्यामेराको त्यो ब्याट्री सकेर हुनसक्छ। अस्तिका गरेको मिडियामा समाचार कुनै पनि पुगेनन्। पत्रकार साथीहरूले आफ्नै व्यस्त भएर पनि पुर्याउन नसकिया हुनसक्छ, तर अहिले चाहिँ जसरी भए पनि पुर्याइदिनु होला। म तपाईँलाई हात जोडेर आग्रह गर्न चाहन्छु हाम्रो यो सिङ्गो सङ्गठनको तर्फबाट। हामीले राज्यले गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्नु पर्यो। यदि त्यो गर्न सक्दैन भने हामीले जसरी हाम्रो कार्य गरिराखेका छौँ त्यही कार्य गर्न दिनु पर्यो, होइन भने हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्नु पर्यो। हामीले सुनेका छौँ गोरेसँग प्रजित केसीज्यूको फोन वार्ता भएको छ। गोरेले यहाँ भनेको छ, हजुरलाई म डिआइजी बनाइदिन्छु डिएसपीबाट। हो हुन्छ ठिक छ भनेर फोन काटिएको छ डिएसपीले। आज डिएसपीले गोरेसँग मिलेर त्यस्तो सुन तस्कर गर्न सक्नुहुन्छ भने किन एउटा निर्दोष अपाङ्गलाई चौकी हाल्ने, किन एउटा निर्दोष दृष्टिहीनलाई जेल हाल्ने, किन महिलाहरूलाई खुट्टा च्यात्तिने गरी मार्ने, खुट्टा च्यात्तिने गरी किन हातपात गर्ने? त्यो मिल्छ?
सरकारको रवैया होइन त्यो। त्यो रवैया सरकारले तुरुन्तै बन्द गर्नुपर्छ। यदि सरकारले त्यो रवैया बन्द गरेन भने अहिलेका गृहमन्त्री रामबहादुर थापा बादलजीलाई यहीँबाट भन्न चाहन्छु, बादलज्यू, हामी ज्ञापन पत्र बुझाउँछौँ। ज्ञापन पत्र बुझाइसकेपछि हामीले 7 दिनको म्याद दिन्छौँ। यदि 7 दिनको म्यादभित्र पनि हाम्रो माग पुरा भएन भने हामी संसददेखि सडकदेखि सदन घेराउ गर्छौँ। त्यति बेला हामीलाई मार्न चाहिने सुरक्षाकर्मी तैनात पार्नुहोला। डिएसपी, डिआइजी, एआइजी सर्वेन्द्र खनाल जस्ता वीरहरूलाई तयार पार्नुहोला दृष्टिविहीनलाई खत्तम गर्नका लागि। हामी पनि बाँच्न चाहन्नौँ। आज दुनियाँको अपमानित भएका छौँ। माग्ने भन्छन् हिँड्दा हिँड्दै कतिले। हामी माग्ने होइनौँ, हामी कलाकार हौँ। घाँटीको नसो छिन्दिने गरी गीत गाउँछौँ हामीले। माथि सीबाट कम्पोज गरेका गीत, माथि डीबाट कम्पोज गरेका गीत, जी सार्प मेजरबाट कम्पोज गरेका गीत, जी माइनरबाट कम्पोज गरेका गीत घाँटी च्यात्तिने गरी गाउँछौँ। भन्नुहोस् मिडियाकर्मी साथीहरू, हामी कसरी माग्ने भयौँ? यदि हामी माग्ने हौँ भने अहिलेका केपी शर्मा ओली पनि माग्ने, सबै माग्ने, नेपालै माग्ने, अधिराज्यलाई माग्ने। यदि हामीलाई माग्ने भनिन्छ भने अस्ति मोदी आएको बेला त्यो रेलको बाटो किन मागेको त? किन मागेर हिँडेको? आफैले गर्नु पर्यो नि। किन दुनियाँका हात थप्दै हिँडेको? किन चिनमा माग्न जाने? ओलीजी अब चिनमा माग्न जाँदै हुनुहुन्छ अरे, किन जाने यसरी हात थाप्न? नजानुहोस्। यदि हामीलाई सरकारले माग्ने भन्छ भने प्रधानमन्त्री पनि माग्ने, गृहमन्त्री पनि माग्ने, अर्थमन्त्री पनि माग्ने, सम्पूर्ण नेपालका कलाकार सबै माग्ने, हामी पनि माग्ने, तपाईँ हामी सबै माग्ने। सम्बोधन गर्नै पर्छ हाम्रा मागलाई। गाँसपास कपास हिजो एउटा भन्नुभयो राज्यको प्रतिनिधि हुनुहुन्छ या को हुनुहुन्छ, राज्यले यो माग पुरा गर्न सक्दै सक्दैन भन्नुभयो। मैले भने किन सक्दैन? राज्यले चाह्यो भने सक्छ। योभन्दा अगाडि स्थानीय निकायमा सरकार थिएन, त्यति बेला सांसद बैठक बस्थ्यो। सांसद बैठक बस्ने बेला 12 अरब रुपैयाँ खाजा खर्च मात्रै हुन्थ्यो अरे। त्यो 12 अरब रुपैयाँ खाजा खर्च गर्नुको साटो दृष्टिबिहिनलाई भत्ता दिन सक्दैन, दृष्टिबिहिनलाई रोजगारको व्यवस्था गर्न सक्दैन। हो, यहाँ पढेका साथीहरू हुनुहुन्छ, बिए ब्याचलर गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि के गर्नुपर्छ? नपढेका साथीहरू पनि हुनुहुन्छ, सिपमूलक तालिमहरू थुप्रै जान्नु भएको छ। उहाँले जानेका सिपमूलक तालिमहरूको बजार व्यवस्थापन गरिदिने, गर्न सक्ने खालका तालिमहरू दिने, हामीलाई भत्ता उपलब्ध गराउने गर्नुपर्छ यो राज्यले। यदि राज्यले गरेन भने हामी जस्तो सुकै मर्न पनि तयार छौँ, हामी मर्छौँ राज्यका लागि। ल, राज्यले भन्नु पर्यो, गृहमन्त्रीज्यूले भन्नु पर्यो, ल नेपालका सबै बाटोमा माग्नेहरूलाई मार्दै भनेर आदेश दिनु पर्यो, हामी मर्न तयार छौँ। दिने कि नदिने? गृहमन्त्रीज्यू, के पनि भन्न चाहन्छु, तपाईँको टाइटल निकनेम बादल मात्रै भएर हुँदैन। बादल जसरी माथि गर्जिन्छ नि, त्यसै गरी अपाङ्गता भएका व्यक्तिका लागि गर्जिनुहोस्, तपाईँ गर्जिनुपर्छ। तपाईँ आज हातपात भएको छ, अझ एउटा पुलिसले त भनेको पनि छ अरे, पक तँलाई माथिबाट आदेश आएपछि म तँलाई भित्र हाल्छु। किन त्यस्ता आदेश दिने? अपराधीलाई हाल्नुहोस् गएर भित्र। जसले मान्छेका ज्यान मारेका छन्, सुन तस्कर गरेका पुलिस भित्रै छन्, एआइजीहरू छन्, तिनलाई हाल्नुहोस् भित्र। अपाङ्गलाई होइन, आँखा नदेख्ने दृष्टिबिहिनलाई तपाईँ सरकारी रवैया देखाउन पाउनुहुन्न। बन्द गर्नुहोस् तपाईँको रवैया, सरकारको रवैया बन्द गर्नुहोस्। आज हत्या हिंसा चल्दैन यो देशमा। अपाङ्गता भएका व्यक्तिलाई हिंसा गर्न पाइँदैन। हामीले यति भनेका छौँ, हामीलाई रोजगार चाहियो, सिपमूलक तालिम चाहियो, बजार व्यवस्थापन गरिदिनु पर्यो। त्यति मात्रै होइन, बाटोमा व्यापार गर्ने साथीहरूका पनि महानगरपालिकाबाट सामानहरू खोसिएका छन्, ती साथीहरूलाई पनि कुटिएको छ, त्यो पनि बन्द गर्नु पर्यो। विद्यासुन्दर शाक्यज्यूलाई यहाँबाट पनि आग्रह गर्न चाहन्छु। हो, हामी अपाङ्गता भएका व्यक्तिमाथि रवैया देखाएको छ सरकारले, यो रवैया बन्द गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिलाई मात्रै गर्न दिनुहोस्, बरु अपाङ्गता भएका व्यक्तिलाई मात्रै बस्न दिनुहोस्, त्यो बाटोमा व्यवहार गर्न दिनुहोस्, बाँच्न दिनुहोस्। हो, देख्नेलाई हटाउनुहोस्, त्यो ठिक छ। किन हटाउनुहुन्छ भाग्यले ठगेका नदेख्ने साथीहरूलाई? किन दुर्व्यवहार गर्नुहुन्छ? के तपाईँलाई हामीले ती मान्छे मार्नुहोला, अपाङ्गलाई दुर्व्यवहार गर्नुहोला भनेर भोट हालेर पठाएको हो? विद्यासुन्दर शाक्यज्यू, गर्नुहोस्। अब दृष्टिविहीनहरू तातिएका छन्, दृस्तिबिहिन्हरु अब ताता भएका छन्, त्यत्तिकै बस्ने छैनन् दृस्तिबिहिन्हरु, मर्न तयार छन् दृस्तिबिहिन्हरु। यदि त्यो गर्न सक्दैन भने मारिदिनुहोस्, सजिलै मारिदिनुहोस् न। छ आइडिया छ, राजनीति गर्न आएको हाम्रो बादल सर त एकदम गृहमन्त्रीज्यू त बादल बम बनाउन पनि जान्नुहुन्छ होला सायद, बनाइदिनुहोस्, हिँड्दा हिँड्दै विस्फोट गर्ने बम बनाएर मारिदिनुहोस् दृष्टिविहीनहरूलाई। त्यो गर्न सक्नुहुन्छ होला नि। ठिक छ, राज्यले रोजगार पनि दिन सक्दैन, बाटोमा सङ्गीतका माध्यमबाट बाँच्न पनि दिन्न, केही गर्न पनि दिन्न भने हामीलाई मार्नुपर्छ। गृहमन्त्रीज्यूले बन्दुक त्यो बाँदर मुढेमा थियो नि एकचोटि धरा, त्यस्तै थापेर मार्नुपर्छ त्यो पशु जाने बाटोमा थापिदिनुहोस्, हामी त्यही बाटो हिँड्छौँ। मार्ने किन मार्ने हो? धमला सरलाई आग्रह छ मेरो, प्लिज धमला सर लिइदिनु होला, मिडियाबाट लिइदिनु होला, प्रधानमन्त्रीज्यूसँग पनि भन्नुहोला, ओलीजीले बेकारका गफ गरेर आफ्नो बेकारको समय बर्बाद गरिराख्नु भएको छ। सिङ्गो देशैभरिका ओलीका बेइज्जत गर्नुभएको छ उहाँले। किन भोकै मर्नु पर्दैन? खै त 7 दिनमा हामी किन भोकै मरेका छौँ त? किन हामीलाई खान गाह्रो भइरहेको छ त? किन गाह्रो भएको छ हामीलाई? खोइ व्यवस्था गरेको खोइ गर्नुपर्छ राज्यले। यदि राज्यले व्यवस्था गरेन भने हामी हाम्रै तरिकाले जानेछौँ, हामी ज्ञापन पत्र बुझाउँछौँ, 7 दिने अल्टिमेटम दिनेछौँ, होइन भने हामी मर्न पनि तयार हुनेछौँ। आज गङ्गामाया अधिकारीका मागहरू सुनिएका छैनन्। बालकृष्ण ढुङ्गेल सर आइसक्नु भएको छ, किन त्यस्तालाई थुन्न नसक्नेले अपाङ्गमाथिको रवैया बन्द गर्नुहोस्। भोलिबाट, आजैबाट भन्न चाहन्छु, यदि राज्यले यो माग पुरा गर्न सक्दैन भने पशुपतिमा गाउन पाउनुपर्छ, अनेक चोक चोकमा कार्यक्रम गर्न पाउनुपर्छ, त्यहाँबाट व्यापारी साथीहरूले पनि पसल राखेर खान पाउनुपर्छ। यदि गाँस बाँसको कपासको व्यवस्था गर्न सक्छ भने ठिकै छ, हामी यो काम आजैबाट छोडिदिन्छौँ। तपाईँहरू यो मिडियाकर्मी साथीहरूलाई यो पनि मैले हाम्रो तर्फबाट प्रतिबद्धता जाहेर गर्दै मेरा दुई चार शब्दलाई यही अन्त्य गर्छु। अन्य भन्न छुटेका केही कुराहरू भए हाम्रा साथीहरूले भन्नुहुनेछ। अहिलेलाई म यो संस्थाको अध्यक्ष सुदीप बिदा हुन्छु। हवस्, नमस्ते।